दाईहरू फेरि ल दाई अगाडि दिदी
हामीले चाहिँ यति कटाइदिइराखेर चाहिँ
आज जानुहुन्छ।
आजको दिन चाहिँ पानी परेर जानै सकेनौँ, अलिक जाली यहाँसम्म चाहिँ ल्याइदिइराखेर जाउँ भनेर फर्क्यौँ भनेर।
अर्को कार्यक्रम छ नि त आज फेरि,
ए
त्यो डेली नै परि नै राखेको हुन्छ क्या यो, जस्तै यो माथिबाट पहिले पनि पर्ने त हो अलिअलि, तर अहिले पहिलेको तुलनामा त अब त्यो खोला नै त्यो कसैले चाहिँ अब कल्पनै नगरेको कुराहरू अब यो चिल्ड्रेन पार्कहरू बनेको थियो नि त होइन, त्यो ठाउँमा
हो हो।
कामलाई चाहिँ हामीले सबैले सजिलो लिनु पऱ्यो होइन। काम गर्ने तरिका त सबैको हुन्छ, तर अलग ढङ्गले जसले गर्छ, इनिसिएटिभ ल्याएर जसले गर्छ र युनिटीमा भएर काम गर्छ भने हार्ड कामलाई पनि टफनेसलाई पनि क्षति गरेर भन्दैमा रमाउने खुसी हुने साथीहरू पनि देखिए। तर कुन अर्थमा खुसी भयो भन्ने कुरा हामीले क्वेसन गर्न चाहन्छौँ कि त्यो क्षति पुग्नु भनेको एउटा राष्ट्रलाई, समाजलाई र एउटा नगरलाई क्षति पुगेको हो नि त।
अब यहाँ विष्णु दिदी र रामदाई चाहिँ जाली अहिले बोक्दै हुनुहुन्छ। कसरी लाने हो?
दुईटा भनेर म त भन्छु नि।
कसरी गाडी लाने दाई?
त्यहाँदेखि यहाँसम्म कटाइदिइराखौँ भनेर।
ए तपाईँहरू यहाँसम्म? ए हे सहज हुन्छ नि त होइन यहाँदेखि पारी।
यहाँ कटाइदिउँ भनेर
8 बजे त आएको कि पानी परेर जानै सकेनौँ, अलिक जाली यहाँसम्म चाहिँ ल्याइदिइराखेर जाउँ भनेर फर्क्यौँ भनेर।
अर्को कार्यक्रम छ नि त आज फेरि।
ए यहाँसम्म चाहिँ असार्दै हुनुहुन्छ। ल हामी काम गर्दै कुराकानी गरौँ है। विष्णु दिदी रामदाई हुनुहुन्छ। पारी जाने तयारी साथ आउनु भएको?
आउन चाहिँ आएको, तर फेरि पानी परेर अलिक नभ्याउने अवस्था
पानीले होइन खोला पनि बढेको छ नि त।
बढ्यो।
र अहिले धमाधम यो ग्याबिङ जाली लाउने काम भइरहेको छ र गार्डनमा सबैजनालाई थाहा छ है, मेयर आफै लागिराख्नु भएको छ र सचेत धरानी समूह श्रमदाताहरू सबैजना हुनुहुन्छ र विष्णु दिदी र राम विशेष गरी अहिले बीपी पार्क अगाडि यहाँ देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ यहाँबाट पारीको लागि जाली थोरै थोरै बोक्नु साह्रो हुन्छ, दुईटा दुईटा मात्र हो, धेरै सक्नुहुन्न कि अप्ठ्यारो छ।
यो ठुलो खालको रहेछ कि यो लामो रहेछ।
हजुर हो। ल यहाँ उहाँहरू काम गर्दै हुनुहुन्छ, म कुराकानी पनि गर्छु।
त्यहाँको लैजाऊ,
त्यहाँ परदेखि लानु न, फेरि आउनुभयो यहाँ
प्रसाद हिरो आउँदैछ,
प्रसाद हिरो है आउँदै हुनुहुन्छ। यहाँ पारीदेखि लानु न भन्दै हुनुहुन्छ,
हामी कटाइदिइराख्छौँ अनि हामी फर्किन्छौँ।
कतिवटा चाहिन्छ, कति कटाउनु
कति लाने हो भन्दै हुनुहुन्छ है।
हामी कटाउँछौँ अनि हामी जान्छौँ ल।
यो अलि लामो खालको हो।
पारी जान सक्नुहुन्न अरे। ल सेवारो के हुँदैछ पारी जानकारी लिउँ न अब हामी त।
हामी लगिहाल्छौँ। पारी ग्याबिन जाली लाउनु धमाधम भइरहेछ 2 बजीदेखि।
हजुर को को हुनुहुन्छ?
अनि मेयर साहबको नेतृत्वमा त्यो हाम्रो स्पेसल जाली बुन्नेहरू अनि ग्याबिन पनि लाउन स्पेसल चाहिन्छ नि त।
हजुर
हाम्रो छन् श्रमदाता छौँ भनौँ न, सबै श्रमदातै त हो होइन।
हो।
अभियन्ता भने पनि श्रमदाता भने पनि 40 जनाको ग्रुपमा काम गरिरहेको छौँ पारिपट्टि।
अहिले निकै अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ?
अहिले बर्खाले अलिकति पानीले अलिकति हामीलाई अलिकति उ भइरहेछ, तर यसले नराम्रो मान्नुहुन्न। यत्रो खोला बाढी आइरहेछ, यो पनि एउटा प्रकृतिको सुन्दरता हो होइन।
हो
यो मौसममा वर्षा सिजनमा खोला बाढीलाई कहिले आउँछ त होइन, चैत वैशाख त आउँदैन नि।
हो,
यसलाई पनि हामीले अनर्थ नगरिकन यसलाई पनि इन्जोयको रूपमा लिएर त्यस्तो भेल बाढी भेल के अरे के भन्छ प्रकृति प्रकोप, यो भेलबाढीमा पनि काम गरिरहेको छौँ हामी सबै मिलेर।
प्रकृति प्रकोप
तर त्यस्तो छैन, कठिनाइ त छैन। कठिनाइ सम्झ्यो भने जे पनि कठिनाइ छ नि होइन, खाना खानु पनि कठिनाइ नै हुन्छ, अड्काउँछ।
हो। तर जेलाई पनि सामान्य रूपमा लिएर अघि बढ्यो भने साह्रो गाह्रो छैन।
त्यो हजुर एकदम हजुर। कुनै पनि कामलाई चाहिँ हामीले सबैले सजिलो लिनु पऱ्यो होइन। काम गर्ने तरिका त सबैको हुन्छ, तर अलग ढङ्गले जसले गर्छ, इनिसिएटिभ ल्याएर जसले गर्छ र युनिटीमा भएर काम गर्छ भने हार्ड कामलाई पनि टफनेसलाई पनि इजिनेस बनाउन सकिन्छ भन्ने चाहिँ हामीले त्यो प्रुफ दिइरहेको छौँ मेयर साहबको नेतृत्वमा। बाँकी यस्तो छैन, सबै मिलेपछि सजिलो भइरहेछ। तर सोच्ने भने काम चाहिँ निकै हार्ड नै हो, सबै मिलेपछि चाहिँ त्यसलाई इजी नै भइरहेछ भनौँ।
हो, ढुङ्गा माटोको काम अवश्य पनि सजिलो त हुँदैन होइन,
बाखुरा बजाउनु अलिक फिजिकल वर्कमा अलिकति साह्रै पर्छ होइन, त्यसलाई उ लिनु भएन, त्यसलाई टफ लियो भने त कुनै कामै भएन नि, त्यस्तो छ।
तर पनि अहिले अब जनप्रतिनिधि नै होइन लागेपछि अरूले हात बाँधेर बस्न अलिक सकिँदैन है।
अहिलेको सिचुएसन यस्तो आयो कि जब धरानमा मेयरहरूको साम्पाङज्यू नगर प्रमुख भनौँ या त श्रमपिता भनौँ होइन, जब उहाँ इलेक्टेड भएर जनप्रतिनिधि मेयर भएर आउनुभयो, उहाँले यो एउटा यस्तो खालको इतिहास नै पल्टाइदिनु भयो क्या।
हजुर।
काम खुद गर्ने, काम गराउने र काम गर्ने प्रेरणा दिनु भइरहेछ होइन। र अहिलेको यो जेनेरेसनमा अर्डर इस्यु गरेर मात्रै नहुने रहेछ होइन, कसैलाई काम लाउनुको लागि आफू खुद पनि काम गर्नुपर्ने र काम गराउनु पर्ने र काम गर्ने प्रेरणा पनि दिनुपर्ने रहेछ। जस्तै काम गर्ने प्रेरणा दिनुको चाहिँ अर्थ के छ भने हर सोमबार शनिबारको दिन चाहिँ स्कुलको नानीहरू होइन आएर हाम्रो श्रमदान स्थलमा कसरी काम गर्नु पर्दो रहेछ होइन, फिजिकल रूपमा फुल कसरी रोप्ने, बोधगया कसरी रोप्ने, अनि पाइप गाड्दाखेरि कसरी डिगिङ गर्ने होइन, टुल्सहरू औजार कसरी युज गर्ने भन्ने कुराहरू उनीहरूलाई हामी स्कुलिङ पनि गरेका छौँ कि।
हो।
त्यो भएर मेयर हर्क साम्पाङ जब नेतृत्वमा आइसकेपछि धेरै चिजहरू काम खुद गर्ने, गराउने र गर्ने प्रेरणाहरूको पनि हामीलाई त्यो चिजहरू पनि हामीलाई सन्देश पाइरहेछौँ। त्यो भएर चाहिँ अहिले कुनै पनि कामहरू हामी जति पनि मौसम खराब होस् होइन, घाम होस्, त्यस्तोलाई हामीले वास्ता नहेरिकन हामी एकता भएर अगाडि बढेका छौँ। धानको विकासको लागि र सोसाइटी परिवर्तनको लागि हामी चाहिँ लागि परेका छौँ भनौँ, कि लागि परेका छौँ हामी र सक्सेस पनि भइरहेको छौँ हामीले।
हो, निरन्तर लागिराख्नु भएको छ र सफल पनि हुनु भएको छ।
हजुर
अवश्य पनि निरन्तर लागेपछि सफल त छँदैछ।
निरन्तरता यो पनि हो कि अब एक दिन होइन, दुई दिन होइन, वर्षौँ बितिसक्यो, एक महिना दुई महिना वर्षौँ बितिसक्यो।
हो।
हामी श्रमदान चाहिँ विश्वभरि नै हामीलाई चाहिँ यो श्रमबाट नै सामाजिक परिवर्तन, देश परिवर्तन, देशको विकासमा लगिने रहेछ भन्ने कुरा पनि हामीले प्रमाण दिइसक्यौँ। किनभने हेर्नु तपाईँ हाम्रो अगाडि पार्कहरू भयो, यो अन्नपूर्ण पार्क क्षेत्रमा हेर्नु 2 वर्ष पहिला रोपेको बिरुवाहरू कत्रो ठुलो भइसक्यो होइन, यसले अक्सिजन कति उत्पादन गरिरहेको छ। पार्कहरू भयो, नगरलाई वारिपारी हामीले पार्क बनाएको छौँ, त्यसबाट नगरलाई हामीले आर्थिक सहायता पुऱ्याइरहेको छौँ होइन।
हो।
देश विदेशमा रहनु बनेका भएका आमा बुवा दाजुभाइहरूले त्योमा पनि काम गरेर श्रम गरेर हामीलाई सहयोग गरेर हामीले निष्पक्ष र पारदर्शी तरिकाले हामीले त्यसलाई चाहिँ लगानीलाई चाहिँ हामीले युटिलाइज गरेर चाहिँ नगरलाई हामीले आम्दानी दिइरहेको छौँ होइन।
हजुर।
यो त एकदम पारदर्शी छ नि। तपाईँ जस्तो मिडिया पर्सनहरूले पनि टेलिकास्ट ब्रोडकास्ट गरेर पनि वास्तविक कुरालाई तपाईँहरूले संसारभरि फैलाउनुपर्छ, त्यो पनि ठुलो कुरा छ, त्यो ठुलो कुरा छ।
अहिले कहाँ के भइरहेको छ भनेर है, त्यो अब भरै हेर्छु भोलि हेर्छु भन्ने समय नै छैन होइन।
हजुर हजुर एकदम हजुर।
अहिले जे छ त्यही।
तर फेरि यो पनि अहिलेको पहिला पहिला मिडियामा पेपरमा हामीले त्यो खालि एडिटिङ गरेर होइन कुराहरू काटेर, अहिलेको तपाईँ जस्तै मिडिया पर्सन्सहरू हुनुहुन्छ एकदम सत्य थियो, त्यो ग्राउन्ड जिरो रिपोर्ट भन्छ नि, कुनै पनि ठाउँमा के भइरहेछ भन्ने कुरा सत्य तथ्य तपाईँहरूले विश्वभरि तपाईँले ब्रोडकास्ट गर्नुभएको छ।
हो। हो।
त्यो कुरा एकदमै तपाईँहरूलाई सम्मान स्याल्युटको तपाईँहरूलाई कहिले त्यो जति गरे पनि त्यो अपुरो नै हुनेछ होइन। र हामीले गरेको त्यो पारदर्शी गरेको काम, हामीलाई गरेको साथ सपोर्ट, नैतिक समर्थन, आर्थिक समर्थन, त्यो चिज एकदमै बृहत भनौँ या संसारले नै हामीलाई सम्मान गरिरहेको जस्तो लाग्छ। केही साथीहरू विरोध गरिरहेका छन्, जस्तै पारी हाम्रो चिल्ड्रेन पार्क के 10-15 मिटर अलिकति बाढीले क्षति गर्यो होइन, त्यो क्षति गर्यो भन्नेमा रमाउने खुसी हुने साथीहरू पनि देखिए, तर कुन अर्थमा खुसी भयो भन्ने कुरा हामीले क्वेसन गर्न चाहन्छौँ कि त्यो क्षति पुग्नु भनेको एउटा राष्ट्रलाई, समाजलाई र एउटा नगरलाई क्षति पुगेको हो नि त, त्यो त उसको पनि त हो होइन।
हो। हो।
कुनै पनि पार्टीको साथी भए पनि त्यो संरचना, त्यो पार्क भनेको त त्यो उसको पनि त हो। क्षति हुँदाखेरि, सार्वजनिक सम्पत्ति क्षति हुँदाखेरि या त व्यक्तिगत सम्पत्ति क्षति हुँदाखेरि त्यसरी रमाउनु हुन्न। र भन्नुहुन्छ खोलामा यस्तो पार्क के बनाएको होला भन्छ, तर उहाँ साथीले यो कुरा थाहा रहेनछ कि पार्क, पिकनिक स्पटहरू होइन, मेडिटेसन गर्ने ठाउँहरू होइन, कोही पनि घुम्ने शान्त वातावरण गएर मान्छेलाई फ्रेस गर्ने ठाउँ चाहिँ खोलाको किनारामा, समुद्रको किनारामा होइन, नदीको किनारा, अनि ठुल्ठुलो सीहरूको यस्तो किनारामा हुन्छ के, सहरको बिचमा हुँदैन।
हो।
सहरको कोलाहलमा साउन्ड पल्युसन होइन, गाडीको, भेहिकलको, दुनियाँ औद्योगिक सङ्घ संस्थाहरूको कोलाहलमा त्यो कुनै पनि पार्कहरू हुँदैन।
हो।
त्यो कुरा थाहा छैन साथीहरूलाई। नबुझी नै यति साह्रो छिट्टै मुख खोलिहाल्नुहुन्न, किनभने मुख खोलिहालेर पछि किनभने ब्याग सर्नु राम्रो होइन। तर बुझेर मात्रै बोल्नुहोस्। कसैलाई पनि हामीले विरोध होइन, कसैलाई नै खिसीपिरी गरिन्छ भने अलिक सिस्टमिक तरिकाले एकदम बौद्धिक नागरिक छ भने नारी के अरे बौद्धिक व्यक्तित्व भइसकेको मान्छे जस्तो लाग्छ विरोध गर्ने होइन।
हो।
तर साथीहरूले नबुझी त्यसरी बोल्नुहुन्न। घरभित्र बसेर फेसबुक मार्फत सामाजिक सञ्जाललाई मिसयुज गरेर अर्कालाई डाउन गर्नु हुँदैन। किनभने आजकलको जमाना छैन कि मान्छे पब्लिकले आजभोलि के सत्य के तथ्य भन्ने कुरा उहाँहरूले फिल्टर गरेर मात्रै विरोध गरेको हुन्छ।
तर कतिपय साथी विरोधी साथीहरू त्यस्तो भन्दा खोलामा पैसा खोलामा लाएर यस्तो भयो, त्यो होइन, यस्तो पार्कहरू यस्तै साइडमै हुन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु।
हो, र दाताको पैसा है खोलामा बगायो भन्ने पनि कुरा आयो, यो विषयमा कुरा राख्नुभयो है।
हजुर, हजुर
अब दाताहरूले केही भन्नु भएको छैन है, र दाताहरूलाई त्यति अब उहाँहरूलाई थाहा छ अब यो प्रकृति प्रकोपसँग कसैको केही लाग्दैन भन्ने कुरा उहाँहरूलाई थाहा छ, उहाँहरूले सान्त्वना दिइराख्नु भएको छ।
हजुर हजुर, लाग्दैन। हजुर,
तर अब यहाँ अरूलाई चाहिँ चिन्ता परिरहेको छ है।
चिन्ता पनि यसो पऱ्यो न, उहाँहरूले नैतिक समर्थन पनि नगर्नु भएको, आर्थिक सहयोग पनि नगर्नु भएको, फिजिकलमा आएर श्रमदान गरेर संरचना तयारी गर्नुमा विकासको काममा हातेमालो पनि नगर्नु भएको साथीहरूले चाहिँ एउटा आफ्नै व्यक्तिगत सामाजिक सञ्जाल मार्फत विरोध गर्नुभएको, त्यसलाई हामी नराम्रो लिँदैनौँ।
हो, श्रमदानमा पनि
उहाँको दिमाग होइन, उहाँको सोचाइहरू त्यति नै भएर नै उहाँले गर्नुभएको होला, तर पनि त्यस्तो नगरिदिनु होइन, अफवाह नफैलाइदिनु भन्ने म अनुरोध पनि गर्न चाहन्छु उहाँलाई।
सक्नुहुन्छ भने सहयोग गर्नुहोस् है, सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस्।
हजुर हजुर, एकदम। हिजो अब एकजना हिँड्नै नसक्ने बुढा मान्छे 93 वर्षको बोकेर लिएर पार्क हर्क साम्पाङले छोडेर हर्क साम्पाङले बनाएको उसको त नेतृत्व मात्रै हो।
हो, आउनु भएको थियो हजुर, बनाएको पार्क।
यहाँ आम धराने जनता देखेर देश विदेशमा रहेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले श्रम पसिना बगाएर यो संरचना आफ्नो राष्ट्र आफ्नो समाजको लागि हाम्रो धरानको लागि चाहिँ राम्रो होस् भनेर दिएकोमा कस्तो बनाएको छ भनेर जिज्ञासा भएर बिचरा बुढो मान्छेले दुईजना बोकेर लिएर घुमाएर लग्यो क्या।
हो हो,
तर साथीहरू हामी यहाँ नजिकै भएर पनि यहाँ आएर हेर्नुहोस् न त, ग्राउन्डमा हेर्नुहोस् वास्तवमा के भएको छ त भन्ने कुरा आउनु पनि आउँदा पनि उनीहरूलाई नमिल्ने क्या, आफूलाई जेलस क्या त्यो हुने। तर भित्र रुममा बसेर त्यो के के फाल्तु त्यो सामाजिक सद्भाव भड्काउने, एकाअर्का सुमधुर रिलेसनलाई चाहिँ अलिकति फ्र्याक्सन गर्ने त्यस्तो ओर्सहरू नलेखिदिनुहोस्, त्यो भन्न चाहन्छु म उहाँलाई।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है, काममा व्यस्त हुनुहुन्छ, धरानको लागि लागिराख्नु भएको छ निस्वार्थ रूपमा, अझै पनि अगाडि बढिराख्नु होला है।
हजुर, ल हुन्छ, हजुर हजुर हजुर, तपाईँको साथ सपोर्ट सधैँ रहनेछ भन्ने आशा पनि गर्छौँ हामी।
ल हस्, धन्यवाद। ल दर्शक महानुभाव, अहिले भर्खरै मैले प्रसाद भाइसँग कुराकानी गरेँ र उहाँ पनि लागिराख्नु भएको छ। र अहिले विशेष गरी यो खोला तारेर लानुपर्ने भएको कारणले गर्दा चाहिँ यहाँ विष्णु दिदी रामदाईले चाहिँ अलिक अब गाह्रै हुन्छ नि त, तर यहाँ उहाँलाई चाहिँ उहाँ खेलाडी हुनुभएको कारणले गर्दा पनि होला खोला सहजै तार्नुहुन्छ।
हामीले ठुलो तिनवटा होइन, अनि सानो कति साह्रै धेरै त साह्रै धेरै लाग्दैन होला कि सबै कटाउने।
ल अहिले यसरी
होइन, यो माथि त सिमलीको छ नि, त्यो के अरे
यहाँसम्म त आफूहरू लानु, हामी चाहिँ यो जाली यो गेटभन्दा कटाइदिउँ भनेर
ल उताबाट फालिदिनु न, उता माथि त्यो छ नि
यहाँ कटाएको छ तिनवटा त पर पुऱ्याइसक्यो
उता
नर्सरी छ नि,
एकजना भाइले।
कटाइदिइरहेको छौँ है हामी। ल
ल नर्सरी छेक्ने कि आज यता वारीपट्टि
ल ल त्यहाँदेखि लैजानु,
ए त्यसो हो,
ए वारी नर्सरीतर्फ पनि,
ल
हामी चाहिँ यता यहाँदेखि कटाइदिन्छौँ होइन,
ए तर्फ पनि
नर्सरीतर्फ पनि लाने भन्दै हुनुहुन्छ।
उयो फुकालिदिन्छौँ।
ल प्रसाद लिएर गइसक्नुभयो यसरी।
हरायो भने हराउँछ नि।
एकजना ओहो अल्झी है, बिस्तारै जानुहोस्। ल गाह्रो छ। जति पनि यहाँ कुराकानी गर्नुहुन्छ, फेसबुकमा लेख्नुहुन्छ, यहाँ प्रत्यक्ष आएर हेर्नुभयो देख्नुभयो भने अवश्य पनि तपाईँहरूले चाहिँ त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई पनि है। हामी प्रत्यक्ष आएर यहाँ सधैँ अब रिपोर्टिङ गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, त्यही भएर पनि हामीलाई चाहिँ
अलिक ठुलोबाट हेर्दा हिँडेको पछाडिको त हेर्दा हल्का राखेर एक्लै उचालेको निकै निकै हेभी रहेछ कि।
ह्याप्पी छ नि, यो ठुलो खाले छ नि त, ल लामो पनि है, ठुलो पनि छ।
यो अलिक लामो होला,
ल पछाडिकोलाई चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ, अगाडिको त अगाडि हेर्दै कुद्नुहुन्छ। ल उहाँहरूले चाहिँ अब यो विष्णु दिदी र रामदाईले नै बनाउनु भएको गार्डनबाट यसरी लाँदै हुनुहुन्छ। अहिलेसम्म निकै असारिसक्नु भएको छ, यहाँसम्म भए पनि धेरै सहज हुनेछ। अझै धेरै छ विष्णु दिदी, अब कति छ छोडा?
अब चार पाँचवटा छ।
500 भन्दा अलिक धेरै
अनि त्यति चाहिँ हामी यहाँ कटाइदिइरहेको छौँ, यहाँबाट बिस्तारै बोक्नुहुन्छ।
उचाल न उचाल न
यहाँसम्म आयो भने पनि होइन धेरै सहज हो नि त।
यो बोक्नु सजिलो।
हजुर ल फेरि अब यहाँ लागौँ। यहाँ विष्णु दिदी र रामदाईको काम सकेपछि कुराकानी त छँदैछ होइन। अहिले यहाँ गार्डनबाट नै हिँड्दै हुनुहुन्छ, किनभने माथिबाट घुमाएर लानुपर्ने हुन्छ, तलबाट पनि घुमाएर लानुपर्ने हुन्छ, त्यही भएर। र बिरुवा पनि धेरै आएको छ है, बिरुवा पनि रोप्न पाइएको छैन। ल नमस्कार।
यो जाली कटाइदिउँ भनेर कि।
जाली
हजुर नर्सरीमा लाने रहेछ, सबै लाने रहेछ नि त।
त्यत्तिकै बस्न चित्त बुझ्दैन होइन दाइ?
हजुर एकदमै यहाँ यो नगरी त चित्त नबुझेर के गरौँ कसो गरौँ, अब आउँ आउँ भनेर पानीले आउनु दिएको।
पानीले निकै गाह्रो बनाएको थियो। ल दाइहरू फेरि ल दाइ अगाडि, दिदी
हजुर हिसाबले
हामीले चाहिँ यति कटाइदिँदाखेरि चाहिँ
आज जानुहुन्छ,
आजको दिन चाहिँ
उहाँहरूसँगै म पनि उहाँहरूको काम देखाउँदैछु। एक्लै बोक्न सकिँदैन होइन विष्णु दिदी?
त्यही भएर जोडी जोडी बाँध्नुको कारण यो रहेछ क्या।
ओहो,
जोडी भनेपछि केले थाम्यो होइन,
जोडी नहुँदा त गाह्रो हुँदो रहेछ।
जोडी नहुनेले छिटो जोडी बाँध्नु होला।
ल विष्णु दिदीको सल्लाह। अहिले उहाँहरू काम गर्दै हुनुहुन्छ, अब थाक्नु पनि हुन्छ नि त, अनि बिचमा कुराकानी पनि म जोड्ने नै छु। ओहो अल्झ्यो है। अहिले आएर कति ल्याइसक्नु भयो? निकै ओसार्नु भयो है दाइ?
हामीले अहिले आएर कति 1 2 3 4 5 7वटा
छ सातवटा भयो होला हौ नानी, सातवटा भयो।
ओहो 7वटा अल्झिन्छ है यो जाली। ल यतापट्टि, ल अहिले यहाँ दाइसँग थोरै जोडौँ। अब पारी खोला तरेर जान सकिएन होइन अहिलेलाई, अब यहीँ काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
जहाँ पनि श्रम त हो होइन, जतैबाट पनि श्रम गर्नुपर्ने हो।
हो,
र अहिले ग्याबिङ जाली धमाधम लाउने काम भइरहेको छ र झरीले निकै डिस्टर्ब गरेको हो दाइ,
झरीले लगभग आधा जस्तो समय त डिस्टर्बै गरिरहेको छ नि त अहिले। तर पनि हजुर
र भिज्दै काम गर्न पनि नहुने है।
हजुर, तर अब अलिकति केही कोटहरू लगाएर होइन, रेनकोटहरू लगाएर ढुङ्गाको कामहरू चाहिँ गरिराख्नु भएको छ।
हजुर
जस्तै अब यो जालीको काम पनि भयो होइन, गरिराख्नु भएको छ र पनि डिस्टर्ब चाहिँ गरेकै छ।
हो, पानीले निकै डिस्टर्ब यो
हजुर, यो जति पनि दिनमा 12 घन्टा जतिमा त्यस्तै 5-6 घन्टा जस्तो लगभग डिस्टर्ब गरिराखेकै छ। आज हामी तलबाट आएर यहाँ काम गर्नु भनेको खोलै बढ्ने गरी पानी आयो पऱ्यो क्या।
हो।
ठ्याक्कै 1 घन्टा 10 मिनट जस्तो पऱ्यो आज। हामी त्यति नै पर्ख्यौँ, बाटोमा रोकिएर बस्यौँ होइन। अब अनि के गर्नु भनेर अनि यहाँ खोला पनि अब पारिपट्टि साह्रै धेरै जाली नलाने रहेछ। यो चाहिँ फेरि नर्सरीमा रहेछ क्या, फेरि नर्सरीको तर्फ पनि हो।
हो, नर्सरीतर्फ पनि हो लाउने भन्नुभएको छ।
त्यो भएर चाहिँ हामीले यो चाहिँ अहिले यहाँसम्म ल्याइराखिदिन्छौँ। खोला तार्ने अब एक दुईवटा तार्नु, एक दुईवटा भन्नाले 4-5वटा तार्नुहुन्छ होला। अब गर्दाखेरि यहाँ रहेछ 15-20वटा जति जाली। यो चाहिँ हामी यहाँ भेला गर्छौँ। अब 2-3वटा चाहिँ उता पर कटाइसक्यो।
दाइ यो श्रमदान गर्ने त पुरै यो बानी भइसक्यो दाइ, एक दिन नगर्दा कस्तो हुन्छ त्यो, अब हुन्छ नि कहिलेकाहीँ त यो मौसमले पनि दिँदैन नि त, गर्न जान्छु आउँछु भन्दा पनि।
त्यति बेला चाहिँ पर्खिनु पर्ने रहेछ कि त्यो मनले क्या, अब कति बेला पानी रहन्छ भन्ने हुँदो रहेछ।
र सकेसम्म त भ्याएसम्म त आइराख्नु भएको छ है, गरिराख्नु भएको छ।
हजुर
र अहिले विशेष गरी रक गार्डनमा चिल्ड्रेन पार्कमा सानो क्षति भएपछि निरन्तर श्रमदान भइरहेको छ।
हजुर
र अब अघिल्लो वर्ष त्यस्तो बाढी आएन है दाइ, र रोकथाम पनि गरिएन भनौँ न।
हजुर,
अब अघिल्लो वर्षै आएको भए त होइन रोकथाम हुन्थ्यो, अब यो वर्ष नै देखियो नि त।
यो वर्ष हजुर।
र
अब हजुर अझै अर्को वर्ष अझै देखिन्छ, अर्को वर्ष पनि यस्तो कन्टिन्यू हुन्छ।
है
किन भन्नुहुन्छ भने यहाँनिर अब बोट बिरुवाहरू हुर्के,
ओहो
बोट यो जङ्गलमा कुनै फडानीहरू भएन होइन, अनि रुख विशेष गरी अब बोट बिरुवा रुखहरू फडानी भएन र यो नयाँ रोपेको यो लाखौँ लाख बिरुवाहरू होइन, त्यो चाहिँ यस्तो भयो। अब हेर्नु न यो माथि माथि
बढेर होइन हरियै भएको छ।
यहाँ अब सबै संरक्षित भइदियो, त्यो कारणले गर्दा पानी पनि धेरै पर्यो। अहिले चाहिँ तपाईँको पोखरामा धेरै पानी पर्छ भन्थ्यो नेपालमा, अब यहाँ हामी तुलना गर्दैछौँ पोखराभन्दा अलिक बेसी पर्ने चाहिँ यो सम्भावना छ क्या।
हो, श्रम संस्कृति पार्क,
यो जति पनि धरानको जलाधार क्षेत्रमा, अरूमा होइन फेरि।
ओहो जलाधार क्षेत्र हो, अरू ठाउँ परेको हुँदैन तर जब हामी यहाँ आउँछौँ परिरहेको हुन्छ।
हजुर हजुर, डेली पानी परेकै हुन्छ, जति बेला जस्तै डेली नै परि नै राखेको हुन्छ क्या। यो जस्तै यो माथिबाट पहिले पनि पर्ने त हो अलिअलि, तर अहिले पहिलेको तुलनामा त अब त्यो खोला नै त्यो कसैले चाहिँ अब कल्पनै नगरेको कुरोहरू अब यो चिल्ड्रेन पार्कहरू बनेको थियो नि त होइन।
हो हो
त्यो ठाउँमा यस्तो खोला आउँछ भन्ने कसैले सोचेको थिएन भर्खरको अहिलेको अब जेनेरेसनले क्या, साँच्चै भनौँ भने।
हो, धेरै वर्ष अगाडि आएको थियो भन्ने सुनेको है।
हो, यो कति वर्ष अगाडि भन्नुहुन्छ भने 34 साल पछाडि र यो
40 त्यस्तै।
कति 44 साल र 34 सालको बिचमा कुन कुन चाहिँ ठ्याक्कै भन्न सकिँदैन। त्यति बेला चाहिँ एउटा बाढी आयो ठुलो यहाँ होइन। त्यो बाढी आएपछि यहाँ अलिकति क्षतिहरू गर्यो, यहाँ पुल थियो त्यो पुल पनि बिगाऱ्यो।
हो
अनि यो ठाउँमा तपाईँको हेर्नु, यो ठाउँमा सबै बस्ती थियो, सबै बस्ती थियो होइन, घरहरू थिए, अनि तिनीहरू पनि बिगाऱ्यो होइन। त्यो ठ्याक्कै मैले भनेको थिएँ, यहाँकै स्थानीयलाई थाहा छ त्यो पहिले
हो, साल दाइलाई ठ्याक्कै थाहा भएन, तर पनि त्यो घटना चाहिँ हो त्यतिखेर भएको हो भनेर दाइले यहाँ सम्झना गराउँदै हुनुहुन्छ।
ठ्याक्कै त 44 सालभन्दा अगाडि हो क्या। हो हो,
यहाँ अहिले हामी उभिएको ठाउँमा घरै घर थियो, त्यहाँदेखिको चाहिँ अहिलेसम्म चाहिँ होइन लगभग बाढी ठुलो देखिएको थिएन, तर यो वर्ष देख्न पाइयो।
यो वर्ष हजुर देख्न पाइयो र यो आइरहेछ, अझै आउँछ तपाईँको डेली। अब अहिले 1 घन्टा 10 मिनट पऱ्यो पानी होइन, तर हामी रोकिनु चाहिँ काम चाहिँ 1 घन्टा 1.5 घन्टा रोक्यौँ, तर पनि तपाईँको यत्रो खोला आइरहेछ हेर्नु नि।
हो
यो चाहिँ एकदमै प्रशस्त मात्रामा पानी पर्दैछ क्या यसपालि। गर्दाखेरि यो नेपालको चेरापुन्जी नै हुने भयो भन्ने चाहिँ हाम्रो एउटा ठट्यौली होइन।
हो
तर पक्कैमा पानी त परेछ, तर अब चेरापुन्जी नै त किन हुन्थ्यो र।
हो,
तर पनि यो अरू सालहरूको तुलनामा चाहिँ एकदमै म्याक्सिमम् वर्षा भयो।
यो वर्ष
हजुर,
र अघिल्लो वर्षको कुराकानी गर्ने हो भने यो खोला तरेर यो समयमा बिरुवा रोप्न पारी जानुहुन्थ्यो।
आनन्दै हामी गइराखेको थियौँ नि त होइन।
अब यो साल गाह्रो छ नि त दाइ।
गाह्रो छ यो साल त। यो अब अहिले त धमिलो छ नि, यो धमिलो नहुँदा नि निलो हुन्छ, निलो भएको बेला पनि तपाईँको तर्नु अलिक गाह्रै छ त,
हो, अहिले लरतर खोलामा जान नै सम्भव छैन है।
सम्भव छैन। तपाईँको यो माथि जुन श्रमदान ट्याङ्की छ, त्यो ट्याङ्कीमा अब त्यो गतिलो हामीले गरेको थियौँ नि त होइन, के भन्छ बाटोहरू मान्छेले त पुलहरू सबमा लगाएको थियो नि त पर्दा हाम्रो दाजुभाइहरूले।
हो हो
पुलसँग त अब अहिले यसपालि त पुलको त कुरै भएन तपाईँको, गहिरिएर कति गहिरो भएर गएको, किनभने डेली त्यो पानीले खलेको खलेकै छ क्या, त्यस्तो भइरहेको छ।
हो। र अब अझ आउने वर्षहरूमा अझ धेरै पानी यो ठाउँमा पर्छ भनेर दाइले भन्नुभएको छ है। बिरुवाहरू हुर्किँदैछ, धेरैभन्दा धेरै रोपिएको छ बिरुवा पनि, सम्भवतः पर्छ नै होला।
हजुर
तर अब यहाँ बनेको संरचनाहरूलाई चाहिँ क्षति नगरोस् है। पर्न त अवश्य पनि यो पानीको मुहान हो है, पानी आवश्यक पर्छ र पर्नु पनि पर्छ र परेको राम्रो र धेरै मात्रामा क्षति नगर्ने तरिकाले है।
हजुर, परेको राम्रो, परेको राम्रो। क्षति हुँदैन, क्षति चाहिँ हुँदैन। के छ भने क्षति हुने भनेकै अलिकति जुन खोलाले हिँड्ने बाटोहरूमा चाहिँ हामी पस्छौँ क्या होइन, त्यो भयो नि त।
ओहो,
अब जस्तै यहाँ यसपालि यो चिल्ड्रेन पार्कमा क्षति भएको पनि के हो त भन्नुहुन्छ भनेदेखि यो माथि सारङ्गा डाँडाभन्दा यतापट्टि चाहिँ जति पनि यो जलाधार अतिक्रमण भएर चाहिँ बसेका छन् क्या, त्यो ठाउँमा चाहिँ तपाईँको घरहरू टहराहरू बनाएर बस्नु भएको छ क्या मान्छेहरू।
हजुर। ओहो,
अनि त्यो ठाउँको टहराहरूको पानी चाहिँ तपाईँको यो छतबाट क्या, छानाबाट चाहिँ डोलाएर चाहिँ छाना छानाबाट डोलाएर एक ठाउँ लगाइदिएको छ, लाउनै पऱ्यो होइन।
घरको छाना छानाबाट हो
त्यो एक ठाउँ लगाउनु परेपछि त अब तपाईँको त्यो एक ठाउँ लगाउने पानी, जस्तै अब यहाँ अहिले हामीले यहाँ पानी छोडिदिउँ, एक्जाम्पल, पानी छोडिदियो भने त्यो पानी आफ्नो आफ्नो ठाउँमा जतासुकै जान्छ, खेतबारी जतासुकैबाट गएर त्यो तपाईँको त्यो केही बिगारै गर्दैन होइन।
हो, बिगार गर्न पाएन।
तर त्यो यही पानी हामीले एकै ठाउँ डल्लाएर यहाँ पनि छाना उताबाट पनि छाना गऱ्यौँ भने त्यसले के गर्छ त बिगार गर्छ नि त। त्यस्तै बिगार यहाँ के भन्छ लच्काएर ल्याएको छ, लगभग 20 कट्ठा जति एक बिघा भनौँ होइन, एक बिघा जति नै जग्गा चाहिँ तल तल झऱ्यो क्या।
हो, ओहो,
त्यो झरेको छ, त्यो झरेको कारणले गर्दा त्यसमा त अब मुनिपट्टि त हल्का भइदिएको छ नि त सबै, अब त्यो जिप्टिएर आएको छ क्या।
हो, फुकेको छ है।
अन्त त्यो जिप्टिएर आएकोबाट चाहिँ तपाईँको यो पानी आएको आएकै गर्छ। अनि जति पनि यहाँ बालुवाहरू एकदमै हल्का सफ्ट भएर चाहिँ पानीले छुन साथै यसरी बगाउँदैछ क्या। त्यो चाहिँ जिप्टिएर आएर थिचेर ल्याएको बालुवा हो क्या, त्यो चाहिँ एकदमै कमजोर बनाइदिएछ क्या त्यो। अब त्यस्तो ठाउँको पानी चाहिँ अहिले यो आएको हो क्या यो खोला, यो जुन चिल्ड्रेन पार्कको चाहिँ
त्यो यो सानो खोल्सी हेरेँ नि त, आपगाछी खोल्सी के नाम रहेछ है, अब मलाई त ठ्याक्कै थाहा भएन।
त्यो हो
खोल्सी हो, सानो खोल्सी, तर अहिले खोलाभन्दा ठुलो आउँछ।
होइन, त्यो खोल हो त्यो हजुर। ठुलो आउनुको कारण चाहिँ त्यही हो, माथि एउटा 20 कट्ठा जति जग्गा चाहिँ जिप्टिएर क्या तल पुरै जिप्टाइदिएको थियो कि किन भन्दाखेरि तपाईँको त्यही हो, सबै पानी डोलाएर ल्याइदिएको छ क्या। पानी डोलाएर ल्याइदिएपछि त्यसले चाहिँ असर गर्यो। अब त्यो पानीहरू त्यो टहराहरू नहुने हो भने कि पानी आफ्नो आफ्नो ठाउँबाट जाने हो भने केही पनि गर्ने छैन क्या, केही गर्ने छैन।
अहिले यो चिल्ड्रेन पार्कमा क्षति पुग्नुको कारण चाहिँ अव्यवस्थित बसोबासले हो दाइ?
एकदम हो नि त नि। अब त्यो मान्छेले इन्डाइरेक्टली त्यो मान्छेले बुझेको छैन, यो चाहिँ अनसिन एफेक्ट हो क्या, अनसिन एफेक्ट हो। जस्तै अब हेर्दाखेरि खोलाले यहाँ एफेक्ट गरेछ नि, तर त्यसको चाहिँ कारक चाहिँ अतिक्रमण नै, अतिक्रमण गरेको नै हो नि, अतिक्रमण नै हो क्या।
क्रम तर हो, तर
किनभने पानी डोलाइदियो नि त उनीहरूले त्यहाँ। नभएदेखि यो अनि यो पुलदेखि पारिपट्टि हामीलाई रोक्यो अस्ति जुन 1.5 घन्टा परेको पानीले, खोल्सीले पुरै माथिबाट ल्यायो होइन।
हो त्यो सानो खोल्सीले नै दाइ हो।
त्यो एउटा त पानी धेरै परेर हो होइन, अर्को त अतिक्रमण। यहाँ माथि पनि त्यसको सिधा माथि नै अतिक्रमण भएको छ नि, तपाईँहरूले हेर्नुभएको छ कि छैन? यो भर्खर पनि धमाधम टहराहरू बनाउँदैछन् क्या, अतिक्रमण छ त, त्यो कारण भयो।
यो हामी चाहिँ डाइरेक्ट देख्छौँ, खोला देख्छौँ, खोलाले बगायो, खोलाले क्षति पुर्यायो, तर त्यो कसरी भनेर चाहिँ
अनि हो हो हजुर, त्यसलाई चाहिँ हामीले मनन गर्ने होइन, त्यसलाई चाहिँ अलिकति सूक्ष्म तरिकाले चाहिँ हामीले त्यसलाई चाहिँ होइन अध्ययन चाहिँ गरेका छैनौँ क्या।
अध्ययन
जस्तै धरानमा चतरा लाइन, माथिको लाइन, माथिको लाइन सबै हिलो हिलो भएको छ नि अहिले।
हो।
कारण के हो भन्दाखेरि पहिले पनि त्यही खोलामा, त्यही खरे खोलामा भोलबाडी आउँदाखेरि केही हुँदैन थियो, तर के भइदिएको छ भने अहिले चाहिँ जति पनि त्यो सहर त्यति बेला दाहिने बाँ सबै खेत थियो होइन, त्यो खेतबारीमा चाहिँ तपाईँको आफ्नो आफ्नो ठाउँबाट पानी जान्थ्यो।
हो
अहिले त त्यो खेतबारीको पानी सबै डोलाएर चाहिँ त्यही खोलामा लगाइदिएपछि के हुन्छ? किनभने सबैले घर बनाए, त्यो बारीमा रसीहरू जाने, यस्तोमा रसीहरू जानेहरू त भएन नि त। गर्दा धरान बजारमा चाहिँ त्यो यसपालि पानी पसेको कारण पनि त्यही नै हो क्या, सबै सहरीकरण भइदियो, खेतबारी छैन, त्यो ठाउँमा पानी बसेर आफ्नो आफ्नो ठाउँबाट जानु पाएन, सबै डोलाएर लगेको छ छानाबाट होइन।
हो,
त्यहाँबाट चाहिँ त्यो त्यसरी अतिक्रमण कारणले, अतिक्रमण भन्नाले अब त्यो ठाउँ त अतिक्रमण होइन, जति पनि खेत थियो घर बन्यो बसोबासले।
अव्यवस्थित बसोबास, अव्यवस्थित बसोबास भन्छ होला होइन?
अब अव्यवस्थित चाहिँ कसरी भयो भन्नुहुन्छ नि, खोलालाई आफ्नो बाटो दिएन क्या त्यो र त्यो दुईवटा मिलेपछि चाहिँ धरानमा त्यस्तो ओह्रालो ठाउँमा धरान डुब्नु भनेपछि होइन
हो, यो वर्ष त नसोचेकै भएको छ, धरान डुबाउनु बगाउनु होइन, अलिक नपत्याउँदै कुरा नै भएको छ।
हो नि, हो त्यो अतिक्रमण नै हो।
अब ल दाइसँग कुराकानी, दाइ थाक्नु पनि भएको थियो होला एकछिन है, रेस्ट पनि भयो, किनभने धमाधम असार्दै हुनुहुन्थ्यो नि त।
हजुर
र हो अब थोरै छ, हामी गरेरै जाने भन्दै हुनुहुन्छ।
हजुर, अलिकति छ अब सकिहाल्छ।
र दाइलाई समयको लागि धन्यवाद दाइ, कुराकानी गऱ्यौँ।
हजुर धन्यवाद।
अहिलेको विषयवस्तु अनुसार कुराकानी है निस्किहाल्छ, कुराकानी गऱ्यौँ र दाइहरू निरन्तर श्रमदाता पनि हुनुहुन्छ, लागिराख्नु भएको छ, सकिन्जेल लाग्ने हो भन्नुहुन्छ र लागि पनि राख्नु भएको छ।
हजुर हजुर,
ल हस्, धन्यवाद दाइ।
त्यो लाग्ने हो।
ल दर्शक हामी रामदाइसँग कुराकानी गर्दै थियौँ। विष्णु दिदीले यहाँ सबै तयार पारिसक्नु भएको छ, कति पिस छ भनेर। र अहिले उहाँहरू यसरी काम गरिराख्नु भएको छ। मैले कुराकानी गरेँ र उहाँहरूको कामबारे जानकारी देखाएँ। र आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।